भन्ने शब्द यज्ञ र उपवीत दुईवटा शब्द मिलेर बनेको छ। र यज्ञका लागि जो उपवीत धारण गरिन्छ त्यसलाई यज्ञोपवीत भनेर भनिन्छ। अर्थात् हरेक द्विजातिले गायत्री संस्कार प्राप्त भइसकेपछि जसलाई हामीले व्रतबन्ध भनेर बुझ्ने गर्दछौँ, त्यो व्रतबन्ध संस्कार धारण गर्दा, वेद धारण गरिरहँदा, गायत्री मन्त्र धारण गरिरहँदा वेदमूलक सम्पूर्ण कर्महरूमा उसको अधिकार प्राप्त हुन्छ र त्यो समस्त वेदमूलक कर्महरू गर्नका लागि उसले वेदमूलक यज्ञ आदि सबै कर्महरू गर्नका लागि जो यज्ञका लागि उपवीत धारण गर्दछ त्यसलाई यज्ञोपवीत भनेर भनिन्छ। र यज्ञोपवीत भनेको एउटा म वेदको व्रतमा बाँधिएको छु, मेरो समग्र जीवन वेदको व्रतको मर्यादा र नियममा आबद्ध छ, म त्यसको रक्षाका लागि प्रतिबद्ध छु भनेर निरन्तर आजीवन स्मरण गरिरहने एउटा स्मरण गर्ने चिनारी चिनो पनि हो। र यसलाई विभिन्न वैदिक मन्त्रहरूद्वारा अभिमन्त्रित गरेर तन्तु तन्तुमा एक एकवटा धागाका सिरा सिरामा विभिन्न देवताहरूको आवाहन गरेर स्थापना गरेर ग्रन्थीहरूमा ब्रह्मा विष्णु महेश्वरलाई आवाहन गरेर स्थापना गरेर समग्र देवमय बनाइएको हुन्छ। र हरेक यज्ञोपवीतमा हामीले लगाएको डोराहरूमध्ये हरेक डोरामा नवतन्तु प्रविष्ट भएका हुन्छ। हामीले कसैले 3 डोरा भएको जनै, कसैले 6 डोरा भएको जनै, हामीले धेरै जसो नेपालमा 6 डोरा भएकै जनैहरू लगाउँछौँ। र हरेक डोराभित्र नववटा तन्तु समाविष्ट हुन्छ र त्यो नवतन्तुमा तन्तुका अलग अलग नवतन्तुका देवताहरू हुन्छन्, ग्रन्थीका देवताहरू हुन्छन्। सबै देवताहरूलाई यज्ञोपवीतमा आवाहन गरेर त्यसको ऊर्जा, त्यसको संरक्षण के का लागि भन्दा यज्ञ कर्मका लागि, विशेष गरी पवित्र जो यज्ञ कर्म छ त्यसका लागि त्यसको संरक्षण प्राप्त गर्ने भन्ने त्यसको मुख्य चिन्तन छ। त्यसलाई मन्त्रद्वारा भगवान शिवको त्यहाँ राखेर अभिषेकद्वारा अनि तन्तु पूजाका देवताहरूको आह्वानद्वारा अभिमन्त्रण गरेर राखिएको हुन्छ। र एउटा यज्ञोपवीतले 4 महिनासम्म एउटा शौच पर्यो, जुठो सुतक इत्यादि पर्यो भने त्यसले पनि हाम्रो यज्ञको अधिकारलाई त्यसले केही समयका लागि रोक्छ, केही दिनका लागि रोकिन्छ। जब यज्ञको अधिकार रोकिँदाखेरि यज्ञोपवीतले दिने जो शक्ति ऊर्जा हो त्यो पनि त्यहाँ अलिकति प्रतिबद्ध हुन्छ। त्यही भएर त्यो सकिएपछि, आशौचको अवधि सकिएपछि पनि फेरि नयाँ यज्ञोपवीत, नयाँ ऊर्जा, यज्ञका लागि ऊर्जा फेरि लिने, संरक्षण ग्रहण गर्ने भन्ने हिसाबमा फेरि त्यो आशौचको कालमा यज्ञोपवीत परिवर्तन गरिन्छ, श्राद्धको कालमा यज्ञोपवीत परिवर्तन गरिन्छ। यो कुल मिलाएर हेर्दाखेरि एउटा ऊर्जालाई प्राप्त गर्ने हाम्रो सिद्धान्त हो र त्यो ऊर्जा निरन्तर यज्ञको लागि वैदिक मन्त्रद्वारा अभिमन्त्रित भएको विद्वान वर्गले आफूलाई यज्ञका लागि निरन्तर पवित्र र ऊर्जाशील बनाइराख्नका लागि एउटा शक्तिको एउटा प्रतीकको रूपमा, शक्तिको रक्षा सूत्रको रूपमा यज्ञोपवीतलाई हामी धारण गर्दछौँ। विशेष गरी द्विजातिहरूका लागि जो वेदका र शास्त्रका अध्ययन गर्नका लागि विशेष रूपमा जो प्रतिबद्ध छन्, कटिबद्ध छन्, त्यस्ता व्यक्तिहरूका लागि यज्ञोपवीत संस्कारको अत्यन्तै ठुलो महिमा छ। र व्रतबन्ध, गायत्री दीक्षा, व्रतको दीक्षा, वेदको दीक्षा ग्रहण गरेकाहरूले अनिवार्य रूपमा यज्ञोपवीत धारण गर्ने हाम्रो पद्धति छ, परम्परा छ। र व्रतबन्धको बेला चूडा, उपनयन, व्रतारम्भ 3वटा कर्महरू र समावर्तनसहित जोड्दा 4वटा कर्महरू, 4वटा संस्कारहरू अहिले हामी नेपालमा एकै दिन जस्तोमा गर्छौँ। त्यो सबै वेद अध्ययन गर्ने, गुरुकुलमा जाने र गुरुको अनुशासनमा बसेर गुरु सेवापूर्वक अध्ययन गर्ने भन्ने दीर्घ साधनासँग त्यो सम्बन्धित छ। र समावर्तन संस्कार भइसकेपछि त्यसलाई स्नातक भनिन्छ। स्नातक भएपछि त्यो व्यक्ति विद्या र व्रतबाट स्नातक भएपछि बल्ल त्यो व्यक्ति गृहस्थ आश्रमको अन्य मर्यादामा जान्छ। र स्नातक भएपछि 3 डोरा थपेर फेरि 6 डोरा बनाउने, स्नातक हुनुभन्दा पहिला 3 डोरा लगाउने, स्नातक भएपछि विशेष अन्य यज्ञका अरू विधानमा अग्रसर हुनुपर्ने भएको हुनाले 6 डोरा बनाउने व्यवहारमा जानु पर्यो, त्योभन्दा अगाडि 3 डोरा लगाउने। अझैले हामी नेपालमा स्नातक हुने जो कर्म हो समावर्तन संस्कार, त्यो पनि उपनयनकै दिनमा गर्छौँ। त्यही भएर हामी सबैले 6 डोराकै जनै लगाउने अभ्यास छ। यज्ञोपवीतको संस्कार सम्बन्धी वैदिक वाङ्मयमा धेरै गम्भीर कुराहरू छन्। अझै हामीहरू उपासनाको दृष्टिले जो बाहिर प्रचलित कुराहरू छन् त्यस्ता कुराहरूमा हामीलाई धेरै ज्ञान हुने, थाहा पाइने पद्धति, त्यस्तो खालको परिचय चलन आएको छ। जस्तै विभिन्न दीक्षाहरू गर्ने अनि तुलसी अथवा रुद्राक्ष इत्यादिको कण्ठी मालाहरू धारण गर्ने अनि उपासनाको एउटा पद्धति, आफ्नो गुरु दीक्षा भनेर त्यसलाई असाध्यै महत्त्व दिने, त्यो अझै बढिरहेको त छ। तर हाम्रो वैदिक वाङ्मयको दृष्टिले हेर्दाखेरि सबभन्दा ठुलो दीक्षा, सबभन्दा ठुलो कुनै चिज धारण गरिने चिज, सबैभन्दा महत्त्वपूर्ण कुनै वस्तु छ भने त्यो यज्ञोपवीत र वेदको दीक्षा अथवा गायत्रीको दीक्षा हो। त्योभन्दा ठुलो अर्को कुनै पनि दीक्षा या अर्को कुनै पनि व्रत हामीसँग छैन। त्यो बराबरको कुनै पनि अर्को रक्षा सूत्र अथवा अर्को कुनै धारण गर्नुपर्ने चिज हामीसँग छैन। सबभन्दा मूल वस्तु भनेकै हाम्रो यज्ञोपवीत हो। वेदको नियमलाई हामीले धारण गरेको हो। त्यसपछि अब वेद धारण गरेको व्यक्तिले आफ्नो इष्टदेवको उपासनाको लागि अरू विभिन्न देवताहरूको आवाहन गर्नका लागि फेरि विष्णुको अथवा शिवको अथवा देवीको व्रत पनि धारण गर्ला। त्यो राम्रो कुरा हो, त्यो उसको इच्छाको कुरो हो, त्यो ऐच्छिक हो। तर यो यज्ञोपवीतको मर्यादा र वेदको जो मर्यादा छ, गायत्रीको मर्यादा छ, यो अनिवार्य हो। त्यही भएर हाम्रो उपासना सिद्धान्तमा अथवा दीक्षाको परम्परामा पनि यज्ञोपवीतको दीक्षा भन्दा ठुलो अर्को कुनै दीक्षा छैन। अहिले मान्छेहरूलाई यो अलिकति भ्रम जस्तो भएको छ। गायत्री मन्त्र व्रतबन्ध त भयो सुनियो, तर गुरुसँग दीक्षा लिएको छैन, केही लिन पाए हुन्थ्यो भन्दै जोगीहरूकहाँ पनि धाउने, हामीसँग पनि भन्ने मान्छेहरूको त्यस्तो सुनिन्छ। तर हामीले चाहिँ तिमीले लिएको यज्ञोपवीत दीक्षा लिएको हो भने त्योभन्दा ठुलो दीक्षा त केही पनि छैन भन्ने गरेको छ। उसको मन तुष्टिका लागि कुनै इष्ट देवताको आराधना गर्न चाहन्छ भने ठिकै छ, त्यो पनि हामी प्रदान गर्ने गरेकै छौँ। तर सबभन्दा ठुलो के हो त भन्दा गायत्री भन्दा अथवा वेदको दीक्षा भन्दा अर्को कुनै ठुलो दीक्षा छैन। हाम्रा पिता पुर्खाहरूले, ऋषिमुनिहरूले नखाइकन नसुतिकन आफ्नो जीवनका सबै थरी सुख सुविधालाई परित्याग गरेर पेटमा कन्दनी बाँधेर पेट सुकाएर हुन्छ कि शरीर हड्डी सुकाएर हुन्छ कि ज्यान सुकाएर हुन्छ कि त्यो वेदको अनन्त ज्ञानलाई निरन्तर आवृत्ति गरेर कण्ठस्थ राखेर ऊ बेलामा प्रेसहरू नहुँदा, छाप्ने खालका अरू साधनहरू संसाधनहरू नहुँदा लाखौँ वर्षदेखि आजसम्म जुन परम्पराले हाम्रो ज्ञानको गरिमा जोगायो, जुन ऋषिहरूले त्यसका लागि जीवन खपाए निरन्तर, यो जो श्रावणी कर्म, जो रक्षाबन्धन र यज्ञोपवीतको अभिमन्त्रण गर्ने जो श्रावणी कर्म छ, त्यसमा वेदको अध्ययनको एउटा उपाकर्म भनेर एउटा संस्कार जोडिएको छ। त्यो पनि अझै हाम्रो कम कम प्रचलनमा छ। एउटा वर्षभित्र यो श्रावणीको कालदेखि अर्को श्रावणीको काल आउनुभन्दा अगाडि त्यो बिचमा उसले कमसेकम पनि उसको आफ्नो स्वशाखाको वेदलाई निरन्तर आवृत्ति गरेर एकचोटि भए पनि कम्तीमा भ्याउनुपर्छ भन्ने हाम्रो सभ्यता हो। एकचोटि भए पनि वर्षमा एकचोटि आफ्नो घरमा बसेर वेद र गायत्रीको अधिकार लिएको व्यक्तिले आफ्ना मन्त्रहरूलाई आवृत्ति गरेर सुरक्षित राख्नुपर्छ, त्यो बिर्सिन दिनुहुन्न भन्ने हाम्रो कुरा हो। ज्ञानको रक्षाका लागि, ज्ञानलाई जोगाउने कुराका लागि, शास्त्रलाई जोगाउने कुराका लागि व्यक्तिगत सुख सुविधा, आफ्ना अरू खालका भौतिक आवश्यकताहरू सबैलाई पन्छाएर ज्ञानका लागि आफ्नो जीवन आहुति गर्ने हाम्रा ऋषिहरूको प्राचीन मर्यादालाई स्मरण गर्दै हामीले यज्ञोपवीतमा ऋषिहरूको पनि आह्वान गर्दछौँ, ऋषिको पनि पूजा गर्दछौँ हामीहरू। त्यही भएर ऋषिहरूलाई तर्पण गर्ने अनि रक्षालाई बन्धन गर्ने र यज्ञोपवीत धारण गर्ने व्यक्तिले यज्ञोपवीत धारण गर्ने र जसलाई यज्ञोपवीतको व्रतको अथवा गायत्रीको अथवा वेदको उसले अभ्यास गरेको छैन भने उसले पनि देवशक्तिहरूद्वारा म संरक्षित छु भन्नका लागि रक्षाबन्धनहरू बाँध्ने, कुनै न कुनै मन्त्र शक्तिद्वारा आफ्नो जीवनलाई संरक्षित भएको भावना गरेर आफूलाई दिव्य एउटा चाहिँ संरक्षणको म चाहिँ काखमा बसेको छु भन्ने भावना गर्ने एउटा महापर्वको रूपमा हाम्रो रक्षाबन्धन, यज्ञोपवीत अभिमन्त्रण अनि दीक्षा, व्रतबन्ध, गायत्री दीक्षा यी सबैसँग यो विषय जोडिएको छ। यस्तै छ। नारायण।
गुरु त्यो जस्तो दुई जातिमा मात्र छ यो ब्राह्मण क्षेत्री वैश्यमा, यिनीहरू कति कति वर्षमा गर्नुपर्ने, जो शूद्रमा त छ लगाउनु पर्दैन, यो विषयमा
हजुर,
ब्राह्मण क्षेत्री वैश्यले मात्र होइन, शूद्रमा त दुई जाति भनेपछि त शूद्रमा त छैन यो।
कति कति वर्षको उमेरमा?
ब्राह्मणको 8 वर्षदेखिको व्रतबन्धको समय उत्तम मानिएको छ र कम्तीमा पनि त्योभन्दा 2 गुणा समयभन्दा बढी कटाउन नहुने भनेर नियममा आउँछ। 8को दोब्बर 16 हुन्छ। 16 वर्षभन्दा पछाडि ब्राह्मणको व्रतबन्ध अयोग्य मानिन्छ। त्यसले त्यो बेलासम्म व्रत लिने हो भने लिइसक्नुपर्छ। अझै ब्रह्मवर्चस्वी हुन चाहन्छ, अझै ब्रह्म तेजलाई विशेष धारण गर्न चाहन्छ भने 5 वर्षको उमेरमा व्रतबन्ध गर्ने पनि ब्राह्मणलाई आज्ञा छ। जो वेदको ब्रह्मवर्चसलाई दिव्य ऋषिको जीवनलाई सुरु गर्छु म भन्यो भने सानैदेखि उसले ग्रहण गर्छ। उसको परिवार, उसको परिवेशदेखि समग्र उसको एउटा पारिवारिक वातावरण पनि त्यस्तै बनेको हुन्छ। सानैदेखि पनि उसले सक्छ त्यो व्रत लिन। अरूलाई चाहिँ सानै 5 वर्षको उमेर भनेको केही थाहा नपाउने उमेर हुन्छ, उसलाई फेरि स्नान, सन्ध्योपासना इत्यादि नित्य नियममा समस्या पर्छ। त्यही भएर मुख्यतया 8 वर्षकोदेखि, तर विशेष रूपमा यदि ब्रह्मवर्चसको चाहना गर्छ भने 5 वर्षमा पनि मनुस्मृतिले आज्ञा दिएको छ। त्यसै गरी वैश्यहरूको लागि अनि शूद्रहरू के अरे क्षेत्रीयहरूको लागि र वैश्यहरूको लागि पनि 12 वर्ष 16 वर्ष भनेर त्यसरी एउटा वर्षसम्मलाई तोकेर अनि त्यसको डबलभन्दा धेरै लामो लान पाइँदैन भनेर त्योभन्दा पछि गयो भने अयोग्य हुन्छ अथवा त्यसले विशेष रूपमा प्रायश्चित्त गरेर संस्कार ग्रहण गर्नुपर्छ। ढिलो किन गर्यो त भनेर एउटा हाम्रो विद्युत महसुलहरूमा बुझाउँदाखेरि त्यसको चाहिँ एउटा थपिए जस्तो त्यसले विशेष संस्कार अथवा प्रायश्चित्त गरेर मात्रै व्रतबन्ध अथवा वेदको दीक्षा ग्रहण गर्नुपर्छ शास्त्रको विधान छ।